ल उता आमा छोरी, यता तुमा माइली, यता साइली, यता चाहिँ दिदीको सासु आमा है। ल हेर्नु ल साथीहरू, हामी चाहिँ होइन यहाँनिर सामान छुट्टै छ, आमा छोरी हामी चाहिँ लाप्पा खेल्नु लागेको छ। अब म रिङ कोर्छु ल यहाँनिर। त्यो प्रायः जसको पनि है पूजापाठ गर्दा पनि पूजापाठ नसकी खानु हुँदैन भन्नुहुन्छ। सो त्यही भएर एकछिन बस्छौँ अनि अहिले सकेपछि ठ्याक्कै खाजा खान्छौँ। अनि यो चिसो पनि गुटगुट गुट खान्छौँ। अनि तातिन्छ भनेर चाहिँ मैले यहाँ पानीमा चेपाइराखेको छु है साथीहरू। हेर्नु होला, बगायो भने त तल गिटी कुट्नेहरूले खानु पाउनुहुन्छ ल। हाम्रो दाजुले चाहिँ यहाँ गाली सरप बगाउने बनाउनु हुँदैछ, गाली सरप बगाउने। अनि यता छ माइक पनि बिर्सेको फेरि मार्छ भाइले, बिर्सिहाल्छु। यहाँ चाहिँ आमाले के के गर्नुहुँदैछ फेरि आमाले भनेर मार्छ, फेरि अहिले झाँटीले फेरि आउँदा फेरि आउनु पर्दैन कि गाह्रो छ। अब आमा चाहिँ बस्नु लाग्नु भएको छ। अनि अब हामी चाहिँ यहाँनिर एकछिनपछि यहाँ अर्को एउटा बनाउनु छ। अनि यहाँ चाहिँ भाइले गाली सराप बगाउनु हुँदैछ। यसलाई चाहिँ आज हामीले ताफेङ भन्छ, को कोले बुझ्नुहुन्छ ताफेङ, दिदीहरूको विदेशीहरूको ताफेङ गर्नु हामी चाहिँ यहाँ खोला छौँ। हेर्नु होला, पानी पनि मजाले सल्लाल्लाल्ला बगिरहेछ, सल्लाल्ला के ए यत्रो खोलाले बगाउँछ र फेरि बेइज्जत हुन्छ। ल साथीहरू, हामी चाहिँ रत्त खोला छौँ है। रत्त खोलामा चाहिँ आज हामी दिदीहरूको गाली सरा बगाउँदैछु, किनभने यस्तो चाहिँ यो चाहिँ उपचार भन्छ एउटा गाली सरा प्लस ताफेङ भन्छ। कतिले बुझ्नुहुन्छ, मलाई नेपालीमा खासै भन्न आउँदैन यो। के भन्छ यसलाई, समथिङ उधौली उभौली के भन्छ। यो चाहिँ हामी आज यो गर्दैछौँ है। अनि अब दिदीहरू चाहिँ परदेशबाट आउनुभएको छ, फेरि फर्केर जानुहुन्छ। अनि आएको बेलामा चाहिँ गरिराखौँ भन्ने भएर चाहिँ हामीले यस्तो गर्छौँ। हामी प्रायः हामी फ्यामिली जो आउँदाखेरि पनि हामी चाहिँ यो गरिराखेको हुन्छौँ है साथीहरू। यो चाहिँ एउटा उपचार पनि भन्छ है। अनि अब बिराम आराम नभए पनि यो चाहिँ गरिराख्नुपर्छ अरे। सो त्यही भएर हामी चाहिँ गरिरहेको हुन्छौँ। अनि यदि तपाईँहरू लिम्बू हुनुहुन्छ भने तपाईँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ भने सिकेर यो गर्नु होला भन्न चाहन्छु। अनि आज हामी यहाँ रत्ता छौँ, हेर्नु होला रत्ता रत्तामा आज फेरि पानी पनि कालो कालो आएको रहेछ। अनि हेर्नु होला, यो पारी चाहिँ पेल्टीमारी पर्छ है साथीहरू। यो चाहिँ यसलाई चाहिँ बुक भन्छ, यसभन्दा उता चाहिँ पेल्टीमारी भन्छ समथिङ। मलाई पनि खासै गएको छैन, बट त्यही हो। अनि हेर्नु होला, तल झोलङ्गे पुल पनि छ साथीहरूले, देख्नुभएको भएन तपाईँहरूले, यहाँ झोलङ्गे पुल छ। अनि त्यसपछि के छ भन्दाखेरि यो चाहिँ बेलाङमानको जङ्गल हो है, बेलाङमानको जङ्गल। अनि हामी चाहिँ यहाँ छ ताफेङ गर्न आएको छौँ साथीहरू। मेरो भ्लग हेर्दै गर्नु ल, यस्तै भन्दैछ है साथीहरू। हेलो साथीहरू, सेवा र नमस्ते एन्ड गुड मर्निङ। अनि सबैजना जाति कुशलै हुनुहुन्छ होला। म पनि एकदमै जाति कुशलको साथ आजको पनि नयाँ भ्लग सुरुवात गर्न गइरहेको छु है। अनि आज चाहिँ म के भन्छु भन्दाखेरि मेरो भ्लगमा चाहिँ आज म के गर्दैछु भने मैले के देखाउन चाहँदैछु भने आज मेरो भ्लगमा चाहिँ यहाँ हेर्नु होला, हामी चाहिँ आज यहाँनिर हाम्रो लिम्बू परम्परा अनुसार होइन, लिम्बू परम्परा भन्छ के भन्छ लिम्बू म जान्दैन। अनि कस्तो भने यो चाहिँ एउटा उपचार पनि भन्छ, बिरामीहरू पनि हुँदैन यताउता भन्ने। अनि यो चाहिँ यसलाई चाहिँ त्यो प्रायः देखिराख्नुहुन्छ मान्छेहरूले, उधौली उभौली पर्व भन्छ। सो यो नि उधौली उभौली हाम्रो चाहिँ यो लिम्बूको चाहिँ उधौली उभौली गरिराख्नुपर्छ। सक्नेले सालमा एकचोटि गर्ने हो, नसक्नेले बिराम हुँदा गर्ने हो। गर्ने त गर्ने नै हो। कोही कोहीले चाहिँ बिरामीहरू धेरै बिराम भयो भने गर्नुहुन्छ भने कोही कोहीले चाहिँ वर्षौँ गरिराख्नुहुन्छ यसलाई। अनि आज हामी पनि यही गर्दैछौँ यहाँ दिदीहरूको लागि। दिदीहरू विदेशबाट आउनुभएको छ। अब त्यसो विदेशीहरू आएको बेलामा यही हो मौका, उनीहरू साथै हुँदा गरेको झन् राम्रो, प्लस नहुँदाखेरि पनि हामी गरिराखेको हुन्छौँ कपडाहरूबाट है, उनीहरूको कपडाहरू के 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 केबाट गरिराखेको हुन्छौँ। अनि आज पनि अब अहिले चाहिँ दिदीहरू यहाँ भएकोले गरेर हामी चाहिँ दिदीहरूलाई लिएर यहाँ छौँ। त्यही हो साथीहरू, अरू त खासै केही पनि होइन होइन। यो चाहिँ एउटा हाम्रो लिम्बूहरूले चाहिँ राई लिम्बूले भनौँ न, यो उधौली उभौली चाहिँ प्रायः सबैले गर्छन्। उधौली उभौली चाड मान्छन्। चाडभन्दा पनि यो चाहिँ आफ्नो घरको पर्सनल हो साथीहरू, पर्सनल आफ्नो आफ्नो फ्यामिलीमा गर्ने हो। अब त्यो उधौली उभौली धेरैमा गर्दा पनि राम्रै हुन्छ, तर हामी चाहिँ यसरी अरूले पनि गर्नुहुन्छ, प्लस हामी पनि गर्छौँ। अनि त्यही हो।
आज हामी रत्ता खोलामा छौँ। हामी दिदी, आमा, म, बच्चा बच्ची कोही पनि ल्याएनौँ, किनभने बच्चा बच्ची ल्यायो भने एकदम ह्याङ गर्छ। अनि फेरि प्लस के भने यहाँ पानी पनि बढेको हुन्छ बर्खाको बेलामा। सो त्यही भएर हामी चाहिँ यहाँनिर आज आमा, दिदी, बहिनी तिनजना मात्रै आएको छौँ। माइली पनि उता पसलतिरै छ, दोकानतिर। अब उसलाई नि यति सानो काममा किन दोकान गर्ने, बन्द गर्ने भनेर चाहिँ ऊ चाहिँ होटलमै छ। अनि हामी चाहिँ आएको छौँ साथीहरू। अनि हामीले अटो ड्राइभर दाजुलाई त ल्याउनै पर्छ, त्यसरी कामहरू सघाउनुहुन्छ नि त। हामीलाई अलिक पारा आउँदैन, सो त्यही भएर हामी आमा चाहिँ पर के के गर्नुहुँदैछ, धामी खोज्नु पर्दैन, घरमै हुनुहुन्छ। एकदम सजिलो पनि सजिलै छ आफ्नो छोराछोरीको गर्नुलाई। ल त्यही हो, मेरो भ्लग हेर्दै गर्नु होला। हाम्रो दाजुले चाहिँ गाली सरप बगाउने बनाउनु हुँदैछ, गाली सरप बगाउने। अनि यता छ माइक पनि बिर्सेको फेरि मार्छ भाइले, बिर्सिहाल्छु। यहाँ चाहिँ आमाले के के गर्नुहुँदैछ फेरि आमाले भनेर मार्छ, फेरि अहिले झाँतीले फेरि हाम्रो आमा फेरि साउनु पर्दैन कि गाह्रो छ। अब आमा चाहिँ बस्नु लाग्नु भएको छ। अनि अब हामी चाहिँ यहाँनिर एकछिनपछि यहाँ अर्को एउटा बनाउनु छ। अनि यहाँ चाहिँ भाइले गाली सराप बगाउनु हुँदैछ। यसलाई चाहिँ आज हामीले ताफेङ भन्छ, को कोले बुझ्नुहुन्छ। ताफेङ दिदीहरूको, विदेशीहरूको ताफेङ गर्न हामी चाहिँ यहाँ खोला छौँ। हेर्नु होला, पानी पनि मजाले सल्लाल्लाल्ला बगिरहेछ। सल्लाल्ला के ए अब यत्रो खोलाले बगाउँछ र फेरि बेइज्जत हुन्छ। ल साथीहरू, हामी चाहिँ रत्ता खोला छौँ है। रत्ता खोलामा चाहिँ आज हामी दिदीहरूको गाली सरा बगाउँदैछौँ, किनभने यस्तो चाहिँ यो चाहिँ उपचार भन्छ एउटा, गाली सरा प्लस ताफेङ भन्छ। कतिले बुझ्नुहुन्छ, मलाई नेपालीमा खासै भन्न आउँदैन यो। के भन्छ यसलाई, समथिङ उधौली उभौली के भन्छ। यो चाहिँ हामी आज यो गर्दैछौँ है। अनि अब दिदीहरू चाहिँ परदेशबाट आउनुभएको छ, फेरि फर्केर जानुहुन्छ। अनि आएको बेलामा चाहिँ गरिराखौँ भन्ने भएर चाहिँ हामीले यस्तो गर्छौँ। हामी प्रायः हामी फ्यामिली जो आउँदाखेरि पनि हामी चाहिँ यो गरिराखेको हुन्छौँ है साथीहरू। यो चाहिँ एउटा उपचार पनि भन्छ है। अनि अब बिराम आराम नभए पनि यो चाहिँ गरिराख्नुपर्छ अरे। सो त्यही भएर हामी चाहिँ गरिरहेको हुन्छौँ। अनि यदि तपाईँहरू लिम्बू हुनुहुन्छ भने तपाईँहरू पनि मेरो भ्लग हेर्नुहुन्छ भने सिकेर यो गर्नु होला भन्न चाहन्छु। अनि आज हामी यहाँ रत्ता आएको छौँ, हेर्नु होला। रत्ता रत्तामा आज फेरि पानी पनि कालो कालो आएको रहेछ। अनि हेर्नु होला, यो पारी चाहिँ पेल्टीमारी पर्छ है साथीहरू। यो चाहिँ यसलाई चाहिँ बुक्क भन्छ, यसभन्दा उता चाहिँ पेल्टीमारी भन्छ समथिङ। मलाई पनि खासै गएको छैन, बट त्यही हो। अनि हेर्नु होला, तल झोलङ्गे पुल पनि छ साथीहरूले, देख्नुभएको भएन तपाईँहरूले, यहाँ झोलङ्गे पुल छ। अनि त्यसपछि के छ भन्दाखेरि यो चाहिँ जलाङ्गे जङ्गल हो है, जलाङ्गे जङ्गल। अनि हामी चाहिँ यहाँ छ ताफेङ गर्न आएको छौँ साथीहरू। मेरो भ्लग हेर्दै गर्नु ल, यस्तै भन्दैछ है साथीहरू। ल हेर्नु ल साथीहरू, हामी चाहिँ होइन यहाँनिर सामान छुट्टै छ, आमा छोरी हामी चाहिँ लाप्पा खेल्नु लागेको छ। अब म रिङ कोर्छु ल यहाँनिर।
अनि मलाई गाडीले ऊ गाडी आयो, गाडी आयो।
अनि यहाँ हेर्नु ल, माथिको सक्यो, अब यताको गर्दैछौँ।
ल्याउँ भन्दा ल्याउँदा कराङ्ग छिरिङ गर्छ कि।
अनि यहाँनिर चाहिँ साथीहरू मैले चिसो राखेको छु, यो चिसो ढुङ्गाले चेपेको छु, बगेन भने खानु पाइयो, बग्यो भने भरे कसले खान्छ थाहा छैन। यहाँ रेडी हुँदैछ। यस्तो गर्नुपर्छ है साथीहरू, हाम्रो लिम्बूको साह्रो छ।
एउटा डल्लै चाहिन्छ के डल्लै?
छैन यसले छैन, लाम्चो राख्नु कि छैन। यसलाई यसो गरेर राख्नु अनि टोपी बान्नुपर्छ।
ल यहाँ के के चाहिन्छ भन्ने कुरा हेर्नु ल। यस्तो चाहिँ छैन, म पनि 50 खेप गर्दा पनि जान्दिनँ जान्नु त, किनभने चुरोटे हुन्छ नि।
बेडी ल्याउनु बिर्स्यो हुन्छ।
अहिले चाहिँ यहाँको समथिङ 10 बज्नु लाग्यो होला, सो त्यही भएर हामी चाहिँ भोकाउँछौँ। अनि खाजा पनि ल्याएको छौँ होइन, छेउछेउ पुग्यो होला। अनि यो ड्रिङ्क्स पनि ल्याएको छौँ, ड्रिङ्क्स पनि चाहिन्छ नि त हामीलाई एनर्जी, सो त्यही भएर यो पनि ल्याएको छौँ।
भनेर मर्के परेको छैन।
अनि हामी यो खान्छौँ होइन। अनि चिसो छ। अनि फेरि हाम्रो माम्सलाई चाहिँ अर्कै खानुहुन्छ, अर्कै छ।
गाडी पठाइदिनु पर्ने
अनि यसरी खाएपछि किनभने हामीलाई भोक लाग्छ नि त, अब कम्ती पनि अहिले त गर्दा गर्दै 10-11 बज्छ।
कम्मर।
सो त्यही भएर अनि भोक लागेपछि हामी यो खान्छौँ। अनि यो खाएपछि हामीसँग अर्को पनि छ खाजा, म चाहिँ त्यो खाने बेला देखाउँछु, अहिले देखाउँदिनँ होइन। म चाहिँ भ्लग बनायो भने जहिले पनि मलाई त्यहाँ यो बाउलाई यो एक्लै बोल्छ, यो के भएको, ओइ त के भएको भन्ने आउँछ होइन। अबदेखि चाहिँ यस्तो नभन्नु भन्न चाहन्छु म हाम्रो आमालाई पनि।
अनि मुखमा नि खै के पसेको छ कुन मुख च्याप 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 गर्छ त आफै। त अनि हेर्दै गर्नु होला। ल खोलामा यसरी गर्नुपर्छ है साथीहरू। अरू चाहिँ माथि माथि जानुहुन्छ, के अरे लारुमा त्यो हामी चाहिँ लारुमा जाँदैनौँ, खै के जुड्दैन के जुड्दैन, त्यही भएर आफै गर्छौँ।
अब विवादमा पऱ्यो।
ल अनि यो चाहिँ साथीहरू मैले चाहिँ किन राखेको यहाँ भन्दाखेरि हाम्रो चाहिँ अहिले आमाले के भन्नुहुन्छ भने यो देउता गर्नु आउँदाखेरि प्रायः जसको पनि है पूजापाठ गर्दा पनि पूजापाठ नसकी खानु हुँदैन भन्नुहुन्छ। सो त्यही भएर एकछिन बस्छौँ अनि अहिले सकेपछि ठ्याक्क खाजा खान्छौँ। अनि यो चिसो पनि गुटगुट गुट खान्छौँ। अनि यहाँ चाहिँ एउटा चिसो यो नि खोलाले बगाउँछ होला, अस्ति एउटा भ्लगमा पनि खोलाले बगाइरहेको देख्थेँ, मैले त ढुङ्गा थिचेर राखेको छु किनभने मैले फ्रिजको ल्याएको हो नि त। अनि भरे तातिन्छ भनेर चाहिँ मैले चाहिँ घाम लागिरहेको छ हेर्नु ल, यहाँ त्यत्रो धेरै छैन बट ठिक्क ठिक्कको घाम लागेको छ। अनि तातिन्छ भनेर चाहिँ मैले यहाँ पानीमा चेपाइराखेको छु साथीहरू हेर्नु होला। बग्यो भनेको तल गिटी कुट्नेहरूले खानु पाउनुहुन्छ होला, बगेन मेरो ध्यान यहीँ गएर भने चाहिँ हामीले खानु पाइन्छ। त्यो ऊ त्यो फुल खोइ अर्को फुल हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ साथीहरू, अब हेर्नु होला। यहाँ रेडी भइसकेपछि हेर्नु ट्र्याक्टर पनि आउँदैछ ढुङ्गा बोक्नुलाई। यहाँ एउटा ढुङ्गा बोकिरहेको छ नि त, रत्तको बालुवा राम्रै हुन्छ। अनि यहाँ यता चाहिँ गिटी कुट्ने मान्छेहरू कति आइसक्नु भएको छ। त्यो पनि राख्नुपर्छ त, त्यो लसुन पनि राख्नुपर्छ यता, अझै पान पनि राख्नुपर्छ, पान ल्याउनु बिर्सेछ।
आमा फुक्नु त।
फुक्नु।
अफ गरेर हाम्रो आमाले जाने नि फुक्नु।
Happy Mother's Day. अनि कस्तो?
Happy Mother's Day. ल मदर्स डे मनाएको अरे।
अब लु केक काट्नु, यो तुम्माहरूले यसो हात हात हुन्छ अनि केक काट्नु।
सक्यो सक्यो, तँलाई पनि यहाँ छोरीलाई पनि।
सबै अहिले नुहाएको कपालभरि हुन्छ।
आमा छोरीलाई
सकेको
हाम्रो सक्यो।
ल उता आमा छोरी, यता तुमा माइली, यता साइली, यता चाहिँ दिदीको सासु आमा।
के भयो? ए म त हाम्रो
ए के भयो?
के गरेछौ?
अलिकति खानु, आ गरेर खानु।
के नि?
उता लगाएर आमा मेरो
एकछिन न, खानु, आ गर्नु। ल ए खानु हजुर।
त्यो मलाई सही छ त्यो त आएको।
अब यो त म हाम्रो टेबल जस्तै सम्झेर म त
लडिजान्छ चाहिँ।
लाभरको टेबल त गुरु।
एकैछिन यहाँ यता उभिनु। आन्सर यहाँ हेर्नु न मलाई।
कान्छी एउटा प्लेटले त, एउटा प्लेट। हो it's okay.
हुन्छ त गर्छ नानी उयोमा मार्की लागेर
तिमीलाई पनि दिन्छु केक एकैछिन ल नानी, एकैछिन ल तिमीलाई।
मार्की लागेर।
आज आमाको मुखेने दिन। 9 महिना कोखमा राखेर जन्म दिने मेरी आमालाई अब आउने 90 वर्षसम्म खुसीका साथ राख्न सकु। मेरी आमाको सधैँ रक्षा गरिदिनु है भगवान। यो जुनी मात्र होइन, पाएको हरेक जुनी मेरी आमाको कोखबाट जन्मिन पाऊँ।
ल है साथी हो, आज चाहिँ लास्ट दिदीसँग आइँदैछ है सिर्जना ढाका एन्ड बुटिक्समा। आज चाहिँ लास्ट हो, भोलि चाहिँ दिदी जानुहुन्छ होइन, अनि त्यसपछि चाहिँ म सिङ्गल हुन्छु फेरि। हेर्नु होला, सामान जाने बेला भइसक्यो, सामान हेर्नु छोडेको छैन साथीहरू, जाने बेला भइसक्यो, भारी कस्नु छोडेको छैन। यस्तो दामी दामी ढाका कपडाहरू पाइन्छ है यहाँनिर, तपाईँहरू पनि हेरेर अर्डर गर्नु होला है साथीहरू। सिर्जना निङ्लेको ढाका एन्ड बुटिक्समा।
मोमोको छिन जुगमा गर्न अरे।
ल उता आमा छोरी, यता तुमा माइली, यता साइली, यता चाहिँ दिदीको सासु आमा।
के भयो? ए म त हाम्रो
ए के भयो?
के गरेछौ?
अलिकति खानु, आ गरेर खानु।
के नि?
उता लगाएर आमा मेरो
एकछिन न,
त्यो बगाइसकेको त्यो त आएको।
यो त लाभरको टेबल त गुरु।
नानी, एकैछिन यहाँ यता उभिनु। आन्सर, यहाँ हेर्नु न मलाई।
कान्छी, एउटा प्लेटले त, एउटा प्लेट। Oh, it's okay.
हुन्छ त। गर्छ नानी। उयोमा मार्की लागेर।
तिमीलाई पनि दिन्छु केक एकैछिन ल नानी।
मिर्चा।
एकैछिन ल।
मार्की लागेर।